दुई चारजना सडकमा आउँदैमा केही पनि फरक नपर्ने संचार मन्त्री रेखा शर्माको दावी। व्यवस्था र नयाँ प्रविधि बारेमा पाठ्य पुस्तकमा समेट्न नसक्दा समस्या देखिएको दावी। पहिचानवादीहरूले तोडफोड गरे एमाले सचिव योगेश भट्टराईको गाडी। कोपा 28मा जलवायु परिवर्तनको असरको क्षतिपूर्तिको कुरा उठाउनु पर्नेमा सांसदहरूको जोड। आफूहरूलाई 2/3 दिए कस्तो व्यवस्था र संविधान चाहिन्छ देखाइदिने रवि लामिछानेको दावी। संसदीय सुनाइकै दिन नाम अनुमोदन नगर्ने सहमति। महिला सशक्तिकरणका लागि बजेट विनियोजन हुने अर्थमन्त्री प्रकाश शरण महतको दावी। क्यानाडाको राजदूतमा सिफारिस पौडेलको नाम सुनवाई समितिबाट अनुमोदन। तेस्रो लगानी सम्मेलन गर्ने सरकारको घोषणा। 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतको आनाकानी। रासपाको ध्यान मधेसमा 3 दिने केन्द्रीय बैठकदेखि सभा सम्मेलन। 8 जिल्लामा 32 संघीय निर्वाचन क्षेत्र रहेको मधेसमा रासपाले शक्ति पहिचान गर्दै। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। बजेट कार्यान्वयनमा कुनै पनि शंका नगर्न कोशीका मुख्यमन्त्री केदार कार्कीको आग्रह। झापाको जनलहरले उत्साहित राप्रपा सबै राजावादी शक्तिलाई एकजुट गरेर सडकमा जाने गृहकार्य। पुस 1 गतेबाट 3 गतेसम्म बस्ने कार्य समिति बैठकले आन्दोलनबारे निर्णय लिने। गणेश प्रसाद तिमसिना सहित सातै प्रदेशका सभामुख र उपसभामुख अस्ट्रेलिया जाँदै। टेकअपकै क्रममा रनवेमा ठोकिएको थियो एयर इन्डियाको विमान। नियामक निकाय बेखबर। भागबण्डा मन्त्रालय थपेर जान नहुने कांग्रेस लुम्बिनी प्रदेश सभापतिको अडान। चलचित्र बुलबुलको निर्देशकको नयाँ फिल्ममा हरिवंश आचार्य अनुबन्धित। चिन्ताजनक फेसबुक लाइभपछि सकुशल भेटिए फोटोग्राफर। पक्राउ परेका व्यक्ति बाटोमै बेपत्ता बनाएको आरोपमा रसुवामा 2 प्रहरी कारागार चलान। काठमाडौँ महानगरले 4 महिनामा 2 अर्ब रुपियाँ भन्दा धेरै राजस्व संकलन गर्यो। ग्रिसमा 14 मानिस सवार मालवाहक जहाज डुब्यो। विपिनसँगै बन्धक बनेका थाई श्रमिक छुटेका छन्। हामी त हेरेका हेरे भयौं विपिनका साथी। दूतावास भन्छ हामी पहल गर्दैछौँ। र कुशलको शतक मद्दतमा नेपाल पुलिसले मधेसलाई हरायो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार, नोभेम्बर 27 तारिक गुरु नानक जयन्ती, सिख धर्मावलम्बीहरूलाई मात्रै बिदा। चतुर्मास व्रत समाप्ति, कार्तिक स्नान समाप्ति, कार्तिक शुक्ल पूर्णिमा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजावादी सक्रिय देखिए पनि व्यवस्थामाथि कुनै खतरा नभएको दावी गर्नुभएको छ। यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण राजतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गर्ने उहाँले चेतावनी दिनुभएको हो। माओवादीको हिजोको जनयुद्धको तागतसहित 80% मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै उहाँले दुई चारजना मानिस सडकमा आएर फरक नपर्ने बताउनु भएको छ। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आएका थिए। त्यति हुँदा त बल्ल तल्ल गणतन्त्र स्थापित भयो। दुई चारजना मानिसहरू सडकमा आउँदैमा केही फरक पर्दैन। उहाँले भन्नुभयो, राज्य सञ्चालनमा केही कमजोरी भए पनि सुल्टो बाटोमा त्यसको असर पर्न सक्थ्यो वा जनता सडकमा आउने वातावरण बन्थ्यो होला। तर राजतन्त्र नभोगेका युवाहरूलाई सडक आन्दोलनको केही प्रभाव पर्ला, तर शाही काल भोगेका मानिस कन्भिन्स हुने अवस्था छैन, उहाँको दावी छ। नेकपा एमालेका सचिव योगेश भट्टराई सवार गाडी पहिचानवादीहरूले तोडफोड गरेका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आइतबार भट्टराई सवार प्रदेश 201 001 च 0040 नम्बरको गाडीमाथि पहिचानवादीले ढुङ्गा मुढा प्रहार गरेका हुन्। आफू सवार गाडी फुङलिङ बजारमा तोडफोड भएको सचिव भट्टराईले बताउनु भएको छ। भट्टराई सवार गाडीको सिसा फुटेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका निमित्त प्रमुख प्रहरी निरीक्षक कमल लुङ्गेलीले एमाले सचिव भट्टराई चढेको गाडी तोडफोड भएको बताउनु भएको छ। उहाँ चढेको गाडीमा लुकेर ढुङ्गा प्रहार भएको देखिन्छ। उहाँले भन्नुभयो, गाडी तोडफोड गर्नेहरूको खोजी गर्दैछौँ। दशैं तिहार छठ लगायतका चाडपर्वको अवसरमा एमाले ताप्लेजुङ कमिटिले आइतबार चियापान कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रमका लागि प्रतिनिधि सभा सदस्य समेत रहेका भट्टराई र कोशी प्रदेश सभा सदस्य तिलकुमार मेनाङ्बो ताप्लेजुङ पुगेका थिए। कार्यक्रम सकेर काठमाडौँ फर्कने बेलामा भट्टराई सवार गाडी तोडफोड भएको हो। कोशी प्रदेश नामाकरण हस्ताक्षर गर्ने सांसदहरूलाई पहिचानवादीहरूले विरोध गर्दै आएका छन्।
जलवायु परिवर्तनका बारेमा प्रभाव स्वरूप नेपालले पाउनुपर्ने क्षतिपूर्तिको सम्बोधनमा कोपा 28मा नेपालले दह्रो ढंगबाट कुरा राख्नुपर्नेमा सांसदले जोड दिएका छन्। आइतबार दिगो विकास तथा सुशासन समितिले आयोजना गरेको जलवायु परिवर्तन लक्षित नीति तथा योजनाको तर्जुमा र कार्यान्वयनको सवालमा सांसदहरूको भूमिका तथा सरकारवालाहरूको योगदान विषयक परामर्श बैठकमा बोल्दै सांसदहरूले क्षतिपूर्तिको विषयमा जोड दिएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असर नेपालमा कुन रूपमा पारिएको छ र सो स्थितिको आकलन गर्दै सोही अनुरूप क्षतिपूर्तिको माग गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य मीना तामाङले सबैभन्दा पहिला नेपालको स्थितिबारेमा नेपाल स्पष्ट हुनुपर्नेमा जोड दिनुभएको छ। कोपा 28मा उहाँले ठोस नेपालको मूर्त रूपको बारेमा कुरा गर्नुपर्छ, पुरस्कार अथवा क्षतिपूर्ति के लिने हो भन्दै प्रश्न गर्दै उहाँले दह्रो रूपमा नेपाल प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफूहरू गणतन्त्रवादी कि राजावादी भन्दै प्रश्न उठाउनेहरू धेरै भएको बताउनु भएको छ। वादीको पछाडि लाग्न जनमत बाँडिने भएकाले पनि आफूहरूको पहिलो लक्ष्य भनेको भ्रष्टाचारको सफाई भएको उहाँको भनाइ छ। सप्तरीमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले अहिले भएको व्यवस्थाका लागि कैयौं यसका प्रावधानहरूमा विमति रहेको जनाउँदै र रहँदा रहँदै पनि जनताको अवस्था फेर्न सकिन्छ, यही व्यवस्थाभित्रै रहेर अभियान सुरु गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामीलाई 2/3 दिनुहोस्, कस्तो व्यवस्था चाहिन्छ, कस्तो संविधान चाहिन्छ हामी देखाइदिन्छौँ, कस्तो नीति चाहिन्छ हामी भन्न सक्छौँ, देशलाई द्वन्द्वमा फसाउँदैनौँ, एउटा पनि जनताको हातमा सानो चोट नलाग्ने गरी परिवर्तन ल्याउन सकिन्छ। त्यसैले पनि हामी लागि परेका छौँ। हामीलाई भोक लागेको छ, थालै खान सकिँदैन, गाँस गाँस खानुपर्छ, पहिलो गाँस भ्रष्टाचारीको उठेबास उहाँको भनाइ छ। संसदीय सुनवाई समितिले संवैधानिक निकाय र राजदूतमा प्रस्ताव व्यक्तिको नाम सुनवाई पूरा भएकै दिन अनुमोदनको निर्णय नगर्ने सहमति भएको छ। सुनवाई समिति सदस्य जीवन परियारका अनुसार आइतबार क्यानाडाका लागि नेपाली राजदूतमा सिफारिस भरतराज पौडेलको सुनवाईपछि प्राप्त उजुरीका सम्बन्धमा अध्ययन गर्नुपर्ने केही मागहरू सांसदले उठाएका थिए। हालसम्म सुनवाई समितिका लागि समय पूरा भएको छैन, अनुमोदन गर्ने निर्णय मात्रै भएको थियो। विगतकै अभ्यासका आधारमा पौडेलको नाम समितिले अनुमोदन गरेको छ, तर अबबाट सुनवाई पूरा भएको दिन अनुमोदन नगर्ने सहमति भएको संसदीय सदस्य परियारको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राज्यको स्रोत साधनले भ्याएसम्म विकास निर्माणका साथै महिला सशक्तिकरण र अधिकारका क्षेत्रमा बजेट विनियोजन गर्ने बताउनु भएको छ। राष्ट्रिय महिला आयोगले आइतबार आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानको शुभारम्भ गर्दै मन्त्री डाक्टर महतले सामाजिक सुरक्षा भत्तामा अहिले राज्यको क्षमताभन्दा बढी रकम खर्च भइरहेको उल्लेख गर्दै सडक, यातायात, खानेपानी आदि पूर्वाधार क्षेत्रमा बजेट विनियोजन हुँदा पनि त्यो या यो रूपले महिलाहरूलाई सहजीकरणको पक्षमा ध्यान दिएको बताउनु भएको छ। अधिकारको रक्षा र कार्यान्वयनका लागि लोकतान्त्रिक व्यवस्था हुन अत्यावश्यक भएको उल्लेख गर्दै उहाँले समाजमा कमजोर वर्णमाथि बलियो समूहले भौतिक, मानसिक र आर्थिक हिंसा गर्ने गलत प्रचलन रहेकोमा विद्यमान कानून र संरचनाका माध्यमबाट त्यसलाई निराकरण गर्नुपर्नेमा जोड दिनुभयो। संसदीय सुनवाई समितिले क्यानाडाका लागि नेपाली राजदूत सिफारिस भरतराज पौडेलको नाम अनुमोदन गरेको छ। आइतबार बसेको बैठकले पौडेलसँगको सुनवाईपछि नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको ज्येष्ठ नागरिक ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपतिले राजदूतको नियुक्ति गर्न सक्नुहुनेछ। कार्तिक 2 गते मन्त्रिपरिषद बैठकले पौडेललाई क्यानाडाको राजदूतमा सिफारिस गरेको थियो। सुनवाई समितिले 15 कार्तिकमा पौडेल विरुद्ध उजुरी आह्वान गरेको थियो। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति रहेको छ। उक्त निर्देशक समितिको पहिलो बैठक आइतबार बसेको हो। समितिको बैठकपछि अर्थमन्त्री डाक्टर महतले लगानी सम्मेलन आयोजना बारेमा जानकारी गराउनु भएको हो। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीका मात्रै कुरा होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्ता पनि सँगसँगै लैजाने हो। लगानी सम्मेलन बारेमा विदेशी राजदूतावासलाई परिचालन गरिनेछ, अर्थमन्त्री डाक्टर महतले भन्नुभयो। लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति रहेको छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने जनाइएको छ। 7 मङ्सिरमा मन्त्रिपरिषद बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्यो। 9 पुसमा अनिवार्य अवकाशमा जानु अगाडि एक महिना अगाडि राजीनामा दिएका घिमिरे भारतसँग हुने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षरका लागि नेपाल सरकारको अख्तियारी पाएका अधिकारी व्यक्ति थिए। उनको राजीनामा स्वीकृत भएपछि अब यस्तो अख्तियारी सरकारले अर्को अधिकारीलाई दिनुपर्नेछ। तर प्रश्न छ, भारतले सम्झौतामा हस्ताक्षर गर्न कहिले बोलाउला? गत 20 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सहमति जुटेको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई आफ्नो मन्त्री परिषदले अनुमोदन गरिसकेको जानकारी भारतले गत भदौमा नै नेपाली अधिकारीलाई दिएको थियो। तर त्यसको 3 महिना बित्न लाग्दा समेत भारतले सम्झौतालाई वैधानिकता दिने गरी हस्ताक्षर गर्न रुचि देखाएको छैन। 10 वर्षमा नेपाल र भारतको लगानीका लागि भएका आयोजनाबाट उत्पादित 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने गरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको थियो। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री प्रचण्ड र आफूले दुईवटा सम्बन्धलाई सुपर हिट बनाउने महत्वपूर्ण निर्णय लिएको भन्दै भन्नुभएको थियो। भारत र नेपालको बीचमा long term power trade agreement भएको छ। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौँ, उहाँको भनाइ थियो। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी मधेस केन्द्रित भएको छ। मंसिर 8 देखि 10 गतेसम्म सभा, अन्तर्क्रिया तथा नागरिकसँगको भेटघाट गरेको रासपाले सोमबारबाट 3 दिनसम्म केन्द्रीय समिति र सदस्य दलको बैठक मधेसमै गर्दैछ। केन्द्रदेखि प्रदेशका उच्च तहका नेताहरू मधेस पुर्याएर भावी विकल्प आफू हुने सन्देश प्रवाह गर्न रासपाले खोजेको छ। 8 जिल्लामा 32 संघीय निर्वाचन क्षेत्र रहेको मधेसमा पार्टी शक्ति परिचालित हुनुको भावी चुनावलाई भने मध्यनजरमा राखिएको देखिन्छ। रासपा गठन भएदेखि नै हालसम्म लगातार 3 दिन बस्ने गरी केन्द्रीय समितिको बैठक, संसदीय दलको बैठक राखिएको यो पहिलो पटक हो। 11 मङ्सिरदेखि 13 गतेसम्म महोत्तरी जलेश्वरमा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आह्वान गरिएको थियो। बैठकमा प्रदेश सभापति इन्चार्ज र महामन्त्री तथा आमन्त्रित सदस्यका रूपमा बोलाइएका थिए। संस्थागत उपस्थिति बढाउनका लागि उच्च महत्वमा मधेसमा राखेका पार्टी संयन्त्र परिचालित भएका छन्। मधेसमा पार्टी संयन्त्र राखेर रासपाले रणनीतिक मोभ सुरु गरेको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। औचित्य सकिएको भन्दै न्यायाधीश कुमार चुडालको एकल इजलासले रिट खारेज गरेको हो। भक्तपुर निवासी सुरक्षाकर्मीहरूले आफूलाई सीमित राखेको भन्दै प्रसाईले शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेको विरोध प्रदर्शन आयोजना गराएका प्रसाईले शुक्रबार तेनकुनेमा प्रदर्शनको तयारी गरेका थिए। तर स्थानीय प्रशासनले शुक्रबार तेनकुने क्षेत्रमा प्रदर्शन अनुमति नदिएको प्रश्न पारेसँगै सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभामा प्रतिस्थापन विधेयकबाट आएको बजेट कार्यान्वयनमा कुनै पनि शंका नगर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले प्रदेशसभामा प्रतिस्थापन विधेयकबाट आएको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्दै आइतबार आर्थिक मामिला तथा योजना मन्त्रालयमा आयोजित संचारकर्मीसँग अन्तर्क्रियामा बजेट भौतिक विकासको मात्रै केन्द्रित नरहेको उल्लेख गर्दै प्रतिस्थापन विधेयकको मानवीय विकासलाई समेत जोड दिएको उहाँको भनाइ छ। प्रस्तुत कार्यक्रमहरू विधेयक पास भएको भोलिपल्टबाट नै कार्यान्वयनमा जाने दावी गर्दै उहाँले भन्नुभयो, समुन्नत प्रदेशका लागि हामीले पाइला चालिसकेका छौँ। मुख्यमन्त्री कार्कीले व्यक्तिगत स्वार्थका योजना तथा कार्यक्रम पेश नगर्न आग्रह समेत गर्नुभएको छ। काठमाडौँमा दुर्गा प्रसाईले हजारौं प्रदर्शन गरेर गणतान्त्रिक शक्तिलाई लक्कारेको 2 दिनपछि राप्रपाले झापामा आफ्नो शक्ति प्रदर्शन गर्यो। पार्टी संयोजक गरेका पूर्व राजा ज्ञानेन्द्रको भ्रमणमा देखिएको जनसहभागिताले राप्रपा निकै उत्साहित बनेको छ। झापा कार्यक्रमलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको मात्रै नभएर आफ्नो व्यक्तिगत प्रतिष्ठाको विषय समेत बनाएका थिए। आफ्नो गृह जिल्लामा पूर्व राजालाई भव्य स्वागत गर्न उनी 1.5 हप्ताबाट नै झापामा खटिएका थिए। यता काठमाडौँमा नवराजावादी दुर्गा प्रसाईले राजतन्त्रको पक्षमा भिड जम्मा गरिरहँदा लिङ्गदेनलाई वास्तविक राजावादी शक्ति राप्रपा नै भएको पुष्टि पनि गर्नु थियो र उनी यसमा सफल भए। झापाको प्रदर्शनका क्रममा करिब 30,000 जनता सहभागी भएको राप्रपाको आन्तरिक मूल्याङ्कन छ। पूर्व राजाको स्वागतमा गरिएको मोटरसाइकल र्यालीमा मात्रै 5,000 भन्दा बढीले भाग लिएका थिए। एउटा जिल्लाको कार्यक्रम नै यत्तिको उपस्थित हुनु देशको राजतन्त्रको एजेन्डा बलियो रूपमा स्थापित भएको आकलन राप्रपा नेताले गरेका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले फेसबुकमा लेखेका छन्, राजा सिधै खालमै खेल्न नआउँदा त यस्तो छ, देशैभरि यस्तो छ। जनताले साँच्चीकै नलीखुट्टा बजाउँदै राजालाई खालमै खेल्न उतारेको दिन के होला? काङ्ग्रेस महामन्त्री गगन थापाले हिजो पूर्व राजालाई आफूहरूलाई सडकमा उतारेर च्याखे थाप्नुको सट्टो आफै खाल आएर भिन्न चुनौती दिएका थिए। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 दिन अगाडि नलीखुट्टा फुकेर राजतन्त्र ल्याउन खोज्नेहरू चेतना नभएका मूर्ख हुन् भन्ने टिप्पणी गरेका थिए। मिश्रले दुवैलाई यो स्टाटसबाट जवाब फर्काएका छन्।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा 7 प्रदेशका सभामुख र उपसभामुख आइतबार अस्ट्रेलिया गएका छन्। वित्तीय तथा प्रशासनिक विनियोजन सम्बन्धी संसदीय अभ्यासमा अध्ययन भ्रमण गर्नका लागि अध्यक्ष तिमिल्सिनाको नेतृत्वमा 12 सदस्यीय प्रतिनिधि मण्डल अस्ट्रेलिया हिँडेको हो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको संसद सहयोग परियोजना अन्तर्गत अध्ययन भ्रमण हुन लागेको संसदीय सहप्रवक्ता एकराज गिरीको भनाइ छ। युएनडीपी नेपाल र संघीय संसद सचिवालयबीच समझदारी भई संघीय संसद र प्रदेश सभाको संसदीय सहयोग परियोजनामा सञ्चालित छ। शनिबार नयाँ दिल्लीका लागि उडेको एयर इन्डियाको विमान टेक अफकै क्रममा धावन मार्गमा ठोकिएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साँझ 7:02 उडेको AIC 216 नम्बरको उडान उक्त विमान प्राविधिक समस्या आएको भन्दै पुनः फर्काएर आकस्मिक अवतरण गराइएको थियो। प्राविधिक समस्या देखेपछि नारायणघाटमाथिको आकाशबाट विमान डाइभर्ट गरी 7:32 आकस्मिक ल्यान्ड गरिएको विमानस्थलका प्रवक्ता सुभाष झाले बताएका छन्। तर टेकअप गर्दै गर्दा विमानको पछाडिको भाग धावन मार्गमा ठोकिएको प्राविधिक स्रोतले बताएको छ। टेल टच भएका कारण विमान यहाँबाट उड्दैखेरि जोखिममा थियो। धन्न सुरक्षित रूपमा आकस्मिक अवतरण भयो, स्रोतको भनाइ छ। ती प्राविधिकका अनुसार यस्तो समस्या टेल टच आउनुमा सामान्यतया जहाजलाई उडाउने क्रममा सन्तुलन मिलाउन नसक्नु पाइलटको कमजोरी हुन्छ। विमानमा 125 जना यात्रु रहेका थिए। उनीहरूलाई राति नै होटलमा राखिएको थियो। विमान 22 घण्टादेखि पार्किङ गरेर राखिएको छ। कम्पनीको प्राविधिक टोली आएपछि मात्रै मर्मत गरेर पास भएपछि मात्रै उडाइनेछ। त्रिभुवन विमानस्थलका प्रवक्ता झाले एयरलाइन्सको सामान्य प्राविधिक समस्या मात्रै भएको बताएका छन्। उनले भने, हामीलाई पनि सामान्य भनेको छ, तर उड्दै गर्दा ठोकिएको हो भने थप बुझेर अनुसन्धान गर्छौं, उनको दाबी छ। आफ्नै पार्टी नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई मन्त्रालय थपेर भागबण्डा मिलाउन नहुने भन्दै नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पार्टीको पुरानो अडान दोहोर्याएका छन्। अहिलेको अवस्थामा प्रदेशका मन्त्रालय थप्नुपर्ने कुनै पनि कारण नभएको जनाउँदै उनले कसैलाई पनि भागबण्डामा पुर्याउन यो अवस्थामा मन्त्रालय थप्ने विषयमा पार्टीले सहमति नजनाउने स्पष्ट पारेका छन्। आइतबार पाल्पामा गरेको पत्रकार सम्मेलनमा सभापति पुनले मुख्यमन्त्री सहित 10 मन्त्रालय यथावत रहने बताएका हुन् र नथप्ने जनाएका छन्। सभापति पुनले मन्त्रालय थप्ने कुनै कारण नरहेको बताउँदै अहिले भएका मन्त्रालयहरूलाई पूर्णता दिएर काम गर्न सुझाव दिएको बताएका छन्। अहिलेको अवस्थामा अर्थतन्त्र डामाडोल भएको अवस्था छ। यस्तो अवस्थामा मन्त्रालय थपेर मन्त्री जनताको इच्छा आकांक्षा पूरा हुन सक्दैन, उनको भनाइ छ। बुलबुल फेम निर्देशक विनोद पौडेलले आगामी फिल्मको शीर्ष भूमिकामा अभिनेता हरिवंश आचार्यलाई अनुबन्धित गराएका छन्। जनवरीदेखि अमेरिकाको ओहायोमा छायाङ्कन हुने film happiest man in the वर्ल्डमा आफू जोडिएको अभिनेता आचार्यले बताएका हुन्। उक्त फिल्ममा म औपचारिक रूपमा कास्ट भएको छु, त्यसका लागि डिसेम्बरतिर अमेरिका जाने कार्यक्रम छ। अहिले छायाङ्कन भइरहेको फिल्म महाजात्राको छायाङ्कन सेटमा आचार्यले भने। उनले उक्त फिल्म बारेमा थप केही पनि बताएनन्। अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई लक्षित गरी फिल्म निर्माण हुन लागेको उनको भनाइ छ। यो फिल्मको निर्माणमा नेपाली भाषी भुटानीहरूको पनि सहकार्य हुने हरिवंशको भनाइ छ। यद्यपि निर्देशक पौडेल भने प्रोजेक्ट बारेमा आधिकारिक रूपमा केही पनि भन्न चाहेका छैनन्। यसअगाडि उनले आयोमै फिल्म रबर सिटी बनाइरहेका थिए। केही वर्षदेखि आयोमै बसोबास गर्दै आएका पौडेल पछिल्लो फिचर बुलबुल नेपालमा हिट बनाएका थिए। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत यो फिल्म रुचाइएको थियो। अहिले बनाइरहेको महाजात्रामा हरिवंशको प्रमुख मध्येको भूमिका रहेको छ। शनिबार राति 8 बजेतिर छाउनी घर भएका नवीन श्रेष्ठ 46 वर्षकाले फेसबुकमा लाइभ आउँदा उनको फ्रेन्ड लिस्टमा भएकाहरू आत्तिए। पृष्ठभूमिमा एउटा डोरी झुन्डिएर उनले आफू आत्मदाह गर्न लागेको बताइरहेका थिए। उनको समस्या भनेको त्यति ठूलो थिएन। आफूलाई मोरङ अटो वर्कसपले मोटरसाइकलको 28,000 रुपियाँ किस्ता तिर्नका लागि अनावश्यक टर्चर दिएको श्रेष्ठको गुनासो थियो। उनले शनिबार साँझै सामाजिक सञ्जालमा आज जिन्दगीको अन्त्य गर्न लागेको भनेर कारुणिक स्टाटस लेखेका थिए। आफ्नो बाइकको 28,000 रुपियाँका लागि मोरङ अटो वर्क्सले फोन गरेर तनाव दिएको तथा पत्रपत्रिकामा 3 पुस्ते निकालिदिने भन्दै धम्की दिएको उनले स्टाटसमा उल्लेख गरे। सबै काम ठप्प छ, महँगीले गर्दा सबै परिवारको काम पनि त्यस्तै छ। काम गरेको पैसा कसैले पनि दिएको छैन। मङ्सिर 10 गते जसरी पनि 28,000 तिर भनेको छ। मसँग अहिले पैसा छैन, कति भने कति उनीहरू मानेनन्। उनले आफ्नो छोरालाई सम्बोधन गर्दै सुसाइड नोट लेखेका हुन्। फेसबुकमा लाइभ आएपछि हल्ला सुरु भयो।
कमेन्टमा केहीले उनको 28,000 तिरिदिन तयार भएको भन्दै गलत निर्णय नगर्न आग्रह गरे। थुप्रैले उनको उद्धारका लागि प्रहरीलाई हार गुहार गरे। त्यसको केही समयपछि नेपाल प्रहरीको हेडक्वार्टरले उनलाई सकुशल उद्धार भइसकेको जवाब दिएपछि सबैले राहतको सास फेरेका छन्। फेसबुक लाइभमै श्रेष्ठ एउटा कुर्सीमा टेकेर आफ्नो घाँटीमा डोरी कसेका थिए। केही सेकेन्डमै उनको टाउको लत्रेको जस्तो देखिन्थ्यो। यद्यपि उनी छटपटाएका थिएनन्। लाइभ आफै डिस्कनेक्ट भएको थियो। सामान्यतया मोबाइलको ब्याट्री सकिएको वा इन्टरनेट काटिएको अवस्थामा मात्रै लाइभ डिस्कनेक्ट हुन्छ। प्रहरीका अनुसार श्रेष्ठले यस्तो गर्दा परिवारका सदस्य घरमा थिएनन्। उनको घरमा नवीन, श्रीमती, छोरी र 7 वर्षका छोरासहित बस्दै आएका छन्। श्रीमती र छोरी किर्तिपुर आफन्तकोमा भोज खान गएका थिए। दिउँसो 1 बजे श्रीमती र छोरा भोजमा जाँदा नवीन सुतिरहेका थिए। साँझ 5 बजे नवीनले श्रीमतीलाई कति बेला घर आउने भनेर फोन गरेको बुझिएको छ। त्यसको केही समयमा उनी लाइभमा आएका हुन्। प्रहरी स्रोतका अनुसार नवीन मदिरा सेवन गरेको अवस्थामा थिए। मानिस बेपत्ता बनाएको आरोपमा पक्राउ परेका दुईजना प्रहरी कारागार चलान भएका छन्। कारागार चलान हुनेमा जिल्ला प्रहरी कार्यालय रसुवामा कार्यरत प्रहरी सहायक निरीक्षक रामविद्या शाह र वरिष्ठ प्रहरी हवलदार जगतनारायण बछाड थारू रहेका छन्। पक्राउ गरेका व्यक्ति जिल्ला स्तरमा ल्याउने क्रममा रसुवाको थुमनमा एकजना बीच बाटोमै गायब गराएको आरोप उनीहरूमाथि लागेको छ। मानिस कुटपिट गर्ने गोसाईकुण्ड गाउँपालिका 1 थुमनका 42 वर्षका छिरिङ तामाङलाई थुमनबाट प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय धुन्चे ल्याउँदै गर्दा रोङ्गा दोभानको नजिकै उत्तरतर्फको भिरबाट बेपत्ता बनाएको आरोप दुईजना सुरक्षाकर्मीमाथि रहेको र उनीहरू पक्राउ परेका हुन्। सुरक्षाको उपाय बिना नै पक्राउ गरिएका व्यक्ति बाटोमा बेपत्ता पारेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालयमा दायर भएको मुद्दामा पछि ठहरे बमोजिम हुने गरी अहिलेलाई धरौटीसहित तारिखमा छान्न रसुवा जिल्ला अदालतबाट आदेश जारी भएकोमा तोकिएको जनही 6,50,000 रुपियाँ धरौटी राख्न नसक्दा दुईजना प्रहरी कारागार चलान भएका हुन्। यस्तै मानिस बेपत्ता बनाउने क्रममा संलग्न भएको आरोपमा पक्राउ परेका गोसाईकुण्ड गाउँपालिका 1 थुमनका उर्के छिरिङ तामाङ 5 लाख र दावा ग्याल्जेन तामाङ 3 लाख धरौटीमा रिहा भएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा काठमाडौँ महानगरपालिकाको लक्ष्यको 27.11% राजस्व संकलन भएको छ। 10 अर्ब 80 करोड 78 लाख 20 हजार वार्षिक लक्ष्यमा साउन, भदौ, असोज र कार्तिकमा गरी 4 महिनामा 2 अर्ब 92 करोड 96 लाख रुपियाँ 9,729 राजस्व संकलन भएको राजस्व विभाग प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिनुभयो। गएको वर्ष यस अवधिमा 26.49% राजस्व उठेको थियो। यो वर्ष 10 अर्ब 41 करोड 95 लाख 49,000 रुपियाँ लक्ष्य राखेकोमा 4 महिनामा 2 अर्ब 75 करोड 98 लाख 64,565 राजस्व संकलन भएको छ। शीर्षगत रूपमा हेर्दा प्रशासनिक सेवा शुल्कको लक्ष्यको भन्दा सबैभन्दा धेरै 147% रकम संकलन भएको छ। यसमा 20 लाख रुपियाँ वार्षिक लक्ष्य राखिएको छ। 14 मानिस सवार कोमोरोस ध्वजासहित एउटा मालवाहक जहाज लेस्बोन द्वीप नजिकै आँधीबेरीका कारण डुबेको ग्रिसका तटरक्षकहरूले आइतबार बताएका छन्। एक सरकारी टेलिभिजनले नौसेनाको एउटा हेलिकप्टरले चालक दलका एक सदस्यहरूलाई उठाएको बताएको छ। 5 मालवाहक जहाज, 3 तटरक्षक जहाज, हवाई सेना र नौसेनाका हेलिकप्टरका साथै नौसेनाको एउटा फ्रिगेट उद्धार कार्यमा सहभागी भएका छन्। सरकारी एथेन्सी समाचार एजेन्सी ANA का अनुसार मालवाहक जहाजमा चालक दलका 14 सदस्य रहेका थिए। जहाज नुनले भरिएको थियो। तटरक्षक बललाई उद्धृत गर्दै ANA ले आइतबार बिहान जहाज लेस्बोनको दक्षिण पश्चिम समुद्रमाथि 8.3 किलोमिटर तल गएको बताइएको छ। उक्त जहाज इजिप्टको देखैलाईबाट इस्तानबुलतर्फ प्रस्थान गरेको थियो। चालक दलका सदस्यमा 2 सिरियाली, 4 भारतीय र 8 इजिप्टेली रहेको ANA ले जनाएको छ। शनिबार ग्रिसका कैयौं भागहरूमा जहाज बन्दरगाहमा रहेका थिए र हावाको गति 9 देखि 10 थियो, जुन ब्युफोल्ट स्केलमा आँधीबेहरीको शक्तिको रूपमा ठूलो आँधी हो। हमासले इजरायलसँग गरेको सम्झौता बाहिर गएर 15 जना विदेशी नागरिकलाई रिहा गरिसकेको छ। आइतबार पनि थप 7 जना विदेशी बन्धकलाई मुक्त गर्ने सूचना इजरायललाई दिएको छ। यो 7 जना भित्र नेपालका विपिन जोशी परे नपरेको सार्वजनिक गरेको छैन। अहिलेसम्म 24 जना इजरायली नागरिकहरूको रिहा भइसकेको छ। इजरायलले पनि बदलामा 78 प्यालेस्टाइनी कैदीलाई रिहा गरिसकेको छ। इजरायलको प्रधानमन्त्रीको प्रेस कार्यालयले रिहाई हुने विदेशी नागरिकहरूको सूचीबारेमा खुलाएको छैन। सम्झौता अनुसार आइतबार बन्धक रिहा हुनेछन्। यो सूचनामा नेपाली नागरिक नरहेको बारेमा विवरण आएको छैन, प्रेस कार्यालयले भन्यो। हमासले 122 जना विदेशी नागरिकलाई बन्द गराएर राखेको थियो। त्यसमध्ये 14 जना थाई र 1 जना फिलिपिन नागरिकहरूलाई रिहा गरिसकेको छ। हमासले पहिलो दिनमा नै 10 जना थाई र 1 जना फिलिपिनलाई रिहा गरेको हो। दोस्रो दिन 5 जना थाई नागरिकलाई रिहा गरिदिएको थियो। 2 दिनदेखि थाई नागरिक मात्रै रिहा भएका छन्। थाइल्याण्ड आफ्नो नागरिकहरूलाई रिहा गर्न सफल भएको छ। विपिनको अत्तोपत्तो छैन। इजरायलबाट उद्धार भई फर्केका विपिनका साथी नितिन भण्डारीले भने, हामी त हेरेको हेरै भएका छौँ। कतारका लागि नेपाली राजदूत नरेश विक्रम ढकालले विपिनको उद्धारका लागि कतारी निकायसँग निरन्तर पहल भइरहेको बताउनुहुन्छ। बन्धक रिहा भएको युद्धविराम गर्न कतारले हमास र इजरायलबीच मध्यस्थता गरिरहेको छ। कतारी टोली रिहाई र युद्धविराममा अझै प्रभावकारी बनाउन शनिबार इजरायल पुगेका थिए। हामी कतारी निकायसँग निरन्तर संवादमा छौँ। कतारबाट सकारात्मक जवाब पनि पाएका छौँ। राजदूत ढकालले भने विपिन छुट्ने प्रक्रियामा रहेको विश्वास छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले आफूहरूले इजरायल सरकारसँग निरन्तर पहलकदमी गरिरहेको बताउनुहुन्छ। म छिट्टै खुसीको खबर सुनाउन आतुर छु। यसको लागि उच्च तहमा काम गरिरहेको छु, उहाँले भन्नुभयो। कतारी कूटनीतिक स्रोतका अनुसार बन्धक बनाएका विदेशी गाजा क्षेत्रको अलग अलग स्थानमा राखिएको छ। अक्टोबर 7 मा जोशीलाई भने अल्फा अस्पताल पुर्याएको भिडियो सार्वजनिक भएको थियो। केपी ओली कप टी20 क्रिकेटमा कुशल भुर्तेलको शतकमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 57 रनले हराएको छ। पोखरा रंगशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 175 रन बनाएको हो। पुलिसका ओपनर ब्याटर कुशल भुर्तेलले 102 रन बनाएका हुन्। उनले 57 बलमा 8 चौका र 7 छक्का प्रहार गरेका हुन्। अर्का ओपनर सुनिल धमालले 47 बलमा 4 चौका सहित 45 रन बनाएका हुन्। करण केसीले 16 र कप्तान आरिफ शेखले 6 रन अभिजित रहे। मधेसका लागि विशाल पटेल र विशाल सुस्लिङले समान 2-2 विकेट लिएका हुन्। पुलिसले दिएको 176 रनको विजय लक्ष्य पछ्याएको मधेस 18.2 ओभरमा 118 रन बनाउँदै अल आउट भयो। मधेसका लागि रूपेश सिंहले सर्वाधिक 40 रन बनाए। इमरान शेखले 22 तथा रोहन बेकर र राकेश कमातले समान 10 रन बनाएका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।